नमस्कार टाँसिले फ्याबुलो हजुरहरूलाई शेर्पा जो जो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ मेरो गाउँ एरिया सेर्पेटार एरियामा छु भने चाहिँ मेरो जन्मथलो जुन सेर्पेटारको तपाईँलाई मैले पहिला भिडियो ल्याएँ भने चाहिँ अनि अहिले चाहिँ यो बाटोको मैले भ्लग देखाउनु गइरहेको छु। यहाँबाट चाहिँ उताबाट पेलाई हुँदै आउँदै थियो। कारणवश हिजो चाहिँ यहाँ टिप्पर बिग्रिँदाखेरि चाहिँ आधी चाहिँ पेलाई यहीँ भयो बेलुका, अनि फेरि उताबाट गर्दैछ। अनि तपाईँहरूलाई आजको भ्लगमा यहाँ देखाउनु गइरहेको छु। लोकेसन चाहिँ कहाँ हो के हो भनेर हजुरहरूले सोध्नु हुँदै थियो मलाई अस्ति। शेर्पा चाहिँ कम्प्लिट भयो, कम्प्लिट चाहिँ भएको छैन, 10 दिनहरू जस्तो लाग्छ। अनि यो लोकेसन तपाईँहरूलाई देखाउनु गइरहेको छु। टुरिस्ट होमस्टे प्रायः यो गाउँ एरियामा छ भने चाहिँ तपाईँहरूले चाहिँ अन्त यो लोकेसनबाट चाहिँ अब टुरिस्ट गाडी चलाउनेहरूले चाहिँ यताउता जानु ओर्नु आवाजात गर्नु सजिलो हुन्छ। यो Sepettar to Pesok main road highway ठोकिने रोडको जुन पेलाई म भएपछि देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, यहाँ जुन स्टार्टिङबाट त्यो देखाउन गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा। अनि हजुरहरूलाई पनि म मेरो खुट्टा दुखेर बिमार भएको मैले भिडियो मार्फत जानकारी दिँदाखेरि हजुरहरूले पनि छिटो जाति हुनु शेर्पा जो भन्नुभएको थियो, कतिले कल गर्नुभएको थियो। अनि शेर्पा जो यस्तो चाहिँ ल्याप लाउनु भनेर भन्नुभएको थियो। तर मैले घरेलु दबाई त्यो अदुवा कुटेर झोल हालेर झोल उमालेर त्यसको बाफ सेक्दा नै मेरो खुट्टा जाति भयो। अनि हजुरहरूले पनि मलाई मेरो बिसन्चो हुँदाखेरि तपाईँहरूले पनि मलाई जाति हुनुहोस् शेर्पा जो छिटो भिडियो हेर्नुपर्छ यसो यसो भनेर कतिले कल गरेर के भयो जो भन्नुभयो। त्यसमा चाहिँ अहिले तपाईँहरूलाई धेरै धन्यवाद मलाई सोधिदिनु भएकोमा, बिमारमा तपाईँले याद गरिदिनु भएकोमा। अनि जति पनि टाढाबाट छरेको हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट गर्नुभएको थियो। अनि अहिले चाहिँ म जाति छु। अनि तपाईँहरूलाई फेरि भिडियो देखाउनु गइरहेको छु। हिजोदेखि चाहिँ म एक दिन घरमा बस्यो भने चाहिँ हिजोदेखि चाहिँ फेरि भिडियो देखाउनु थालेको छु। तपाईँहरूलाई जग्गा जग्गा भिडियो पनि देखाउँछु। आज चाहिँ यहाँ सेपेटार टु पानी खाने मेन रोड हाइवेको भिडियो देखाउनु गइरहेको छु, लोकेसन पनि देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो उकालो चाहिँ भोले फाटक जान्छ भने चाहिँ तपाईँहरूलाई मैले पहिला भिडियो साझा गरेको थिएँ भने चाहिँ यो ओह्रालो चाहिँ तपाईँको ओरेन्ज गार्डनहरू टिस्टा तलबाट पनि पेसोकहरू जान्छ, ओरेन्ज गार्डन भएर पनि, अनि टिस्टाहरू जाने मेन रोड हाइवे पनि जान्छ यहाँबाट। अनि तपाईँलाई यहाँ भन्नु चाहिँ भोले फाटकबाट चाहिँ तपाईँको तिनचुले अनि मेन रोड ओह्रालो टिस्टा पनि जान्छ भने चाहिँ यो चाहिँ सर्टकट बाटो तपाईँहरूलाई मैले अस्ति देखाएर साझा गरेको थिएँ भने चाहिँ अहिले चाहिँ म सेपेटार स्थितमा छु। यहाँबाट चाहिँ तपाईँको डाबर पेलाई सुरो उताबाट आउँदैछ भने चाहिँ हिजो चाहिँ कारणवश टिप्पर अब गाडी घोडा कोही बेला बिग्रिन्छ, बिग्रिँदाखेरि चाहिँ यहीँ पेलाई गरेको थियो, तपाईँले देख्नुहुँदैछ। अनि तपाईँहरूलाई अब यो बाटोको पेलाई पर बिचमा हुँदैछ देखाउनु गइरहेछ। अब केही 10 दिनमा चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको पेसोक मेन रोड हाइवे ठोक्किने, Sepettar to Pesok main road highway ठोक्किने गर्लाङ स्टेडियम भएर तपाईँहरूले भिडियो पनि कम्प्लिट भएपछि म साझा गर्छु भनेको थिएँ। अब 10 दिनमा चाहिँ अब कम्प्लिट हुनेवाला छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ 27 तारिक चाहिँ ईद भएकोले कारणले चाहिँ उनीहरू दसैँ मनाउनु जाने हुनेले कारणले चाहिँ तपाईँको 25बाट चाहिँ अब यो पेलाई पनि बन्द हुन्छ। मेरो मिस्त्री पनि ईद मनाउनु जाने, अन्त उहाँहरू पनि ईद मनाउनु गर्दाखेरि एक हप्ता बिचमा चाहिँ बादमा आउँछ। अनि तपाईँहरूलाई यो लोकेसन पनि देखाइरहेको छु। अनि आजको भिडियोमा शेर्पाको भिडियोमा देखाउनु गइरहेको छु डाबर पेलाई या मेरो गाउँ एरियामा। अनि अहिले चाहिँ बिचमा तपाईँहरूलाई मैले हिजो जुन मिसली दिएको थिएँ बजरी हाल्नुपर्ने, आज यो बजरी ल्याएर आएको रहेछ, तपाईँले देख्नुहुँदैछ यहाँ टिप्परमा। अनि अब तपाईँहरूलाई लगेर जाँदैछु सेपेटारबाट चाहिँ अब उता माथिल्लो तामाङ गाउँ स्थितमा मेरो साइडको काम पनि त्यहाँ हुँदैछ मिस्त्रीहरूको, त्यो पनि देखाउनेछु। अनि डाबर पेलेको पनि देखाउनेछु हजुरहरूलाई। आउनुहोस् हजुरहरू। अहिले हजुरहरूले देख्नुहुँदैछ यहाँ सेपेटार स्थितमा डाबर पेलाई धमाधम भएर पनि अनि उताबाट पेले ल्याएर आउँदैछ। अघि मैले तपाईँलाई फर्स्टको देखाएँ भने चाहिँ उताबाट पेल्दै ल्याएर आएको। अनि अब फर्स्टको पनि तपाईँहरूलाई भिडियो देखाइदिन्छु। यहाँ चाहिँ हाम्रो छोटा मामा चाहिँ Maplewood Academy English nursery school पनि छ। यहाँको मानिसहरूले चाहिँ नानीहरूलाई त्यहाँ नर्सरी स्कुलमा पढाउने गर्छ भने चाहिँ यहाँ माथिल्लोपट्टि इङ्ग्लिस स्कुल पनि छ। यो रोडले चाहिँ अब धेरै सुविधा छ स्टुडेन्ट नानीहरूदेखि लिएर गार्जेनहरूलाईदेखि लिएर बर्खाकालीनमा। अनि तपाईँहरूले देख्नुभयो गार्जेनहरू नानीहरू आवाजात गरेको। बर्खाकालीनमा चाहिँ धेरै सुविधा हुन्छ। मेपलवुड एकाडेमी नर्सरी स्कुल चाहिँ यहीँ माथि छ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ डाबर पनि राम्रो पेलेको छ, तपाईँले देख्नुहुँदैछ। यो सेपेटार स्थित पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ माथि चाहिँ होमस्टेहरू पनि पुरै छ, टुरिस्टहरूको पनि आवाजात निकै हुन्छ।
होमस्टेले गर्दाखेरि यो बाटो चाहिँ धेरै सुविधा छ मानिसहरूलाईदेखि लिएर धेरै आवाज जावत गर्ने यात्रीहरूलाई पनि धेरै सुविधा छ। पेसोक मेन रोडसम्म यो ठोकिने सेपेटार टु पेसोक ठोकिने हाइवे रोडको हजुरलाई भिडियो पश्चिम मार्फत भएको रोडको देखाएर ल्याएको छु। हल्का त यो डाबर आज फेरिसक्यो। हजुर यहाँ टुरिस्टहरू पनि देख्नुहुँदैछ, यहाँ माथि होमस्टेहरू पनि छ। तपाईँहरूलाई भन्नुपर्दा यहाँ स्कुलबाट आउनुहुँदैछ काकी नानीहरूलाई ल्याएर। यहाँ गोलाइ पनि हेर्नुहोस् राम्रो छ फराकिलो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि हजुरहरूलाई देखाउनु पर्दाखेरि गोलाइ पनि निकै फराकिलो छ। अहिले डाबर पेलेर चाहिँ यहाँ माथिबाट चाहिँ तपाईँको यो बलुवाले सिल गर्दो रहेछ। यो चाहिँ बलुवा लगाएको हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले घडी चाहिँ म हजुरहरूलाई भन्नुपर्दाखेरि तामाङ गाउँ स्थित स्टार्टिङमा आइपुगेँ हजुरहरूलाई भन्नुपर्दा। अब तपाईँहरूलाई पर मेरो साइडसम्म भिडियो देखाएर लानेछु। यहाँ तामाङ गाउँ स्थितमा मेरो प्लम अनि नाली काम हुँदैछ मेरो मिस्त्रीको। यहाँ तामाङ गाउँ स्थितमा पनि हजुरहरूलाई भन्नुभयो टुरिज्म निकै छ। अघि तपाईँले टुरिस्ट पनि देख्नुभयो यातायात गरेको गरेको। अनि बल्ल गिटीहरू पनि आइरहेछ। यहाँ नाली काम पनि हुनेछ, अलकत्रा पनि। अनि पेलाई यहाँबाट फेरि स्टार्ट भएको छैन। यहाँ चाहिँ प्लमले गर्दाखेरि चाहिँ अहिले अलकत्रा लाग्छ छैन। अनि त्यहाँबाट यहाँ यहीँ पल्लोपट्टि मेरो मिस्त्रीले धमाधम प्लमको काम पनि गर्दैछ भन्नुपर्दा। यहाँदेखि चाहिँ तपाईँको पेलाई भएर गएको छ। यहाँ बिचमा चाहिँ सामानहरूले गर्दाखेरि चाहिँ पेलाई भएको छैन। अनि प्लस यहाँ प्लमले गर्दाखेरि चाहिँ अहिले स्थगित छ। अनि यहाँबाट तपाईँले देख्नुहुन्छ घरलङ। अनि यहाँ चाहिँ तपाईँले पारी चाहिँ तपाईँको कञ्चनजङ्घा सिक्किमहरू। अनि यहाँको भिडियो पनि हजुरलाई साझा गरेको थियो। यहाँबाट चाहिँ कञ्चनजङ्घा चाहिँ हाम्रो यो छोटा मङ्गुवा एरिया जुन सेपेटारबाट चाहिँ सेपेटार यहाँ माथि तामाङ गाउँ स्थितबाट चाहिँ कञ्चनजङ्घा चाहिँ यो चाहिँ बिहान मजाले देख्छ। टुरिस्टहरू पनि मर्निङ वकमा आएर चाहिँ यहाँबाटै कञ्चनजङ्घा हेर्ने गर्छ सधैँ नै। यो माथि देख्नु भएको चाहिँ गुम्बा डाँडा, अनि गर्लङ, अनि पेसोक, अनि कञ्चनजङ्घा अहिले बादलले ढाकेको छ। अहिले घरि चाहिँ हजुरहरूलाई भन्नुपर्दा म यहाँ तामाङ गाउँ स्थित आइपुगेँ। रोडहरू पनि यहाँ छ। अनि यहाँ चाहिँ अहिले खाना खानु गएको छ रोड ड्राइभरहरू पनि। अनि सिमेन्टहरू पनि यहाँ छ। मेरो साइडको काम चाहिँ बल्ल गिटी नाली काम चाहिँ यहाँबाट सुरु गरेर धमाधम भइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यो गाउँ चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ अस्ति तामाङ गाउँ स्थित भनेर। मैले सुब्बा बिहेको भिडियो पनि ल्याएको थिएँ भनेर चाहिँ। अनि यहाँ मिस्त्रीहरूले धमाधम काम गर्दैछ। अनि अहिले चाहिँ यहाँ खोलाको ढुङ्गा तपाईँले देख्नुहुँदैछ। खोलाको ढुङ्गा प्लम पनि गर्दैछ, साथसाथै नाली पनि यो लाइनमा चाहिँ मैले नाली पनि लिएको छु। प्रायः उता चाहिँ नाली सकिसक्यो। त्यहाँ जुन पुलदेखि यता चाहिँ कलपरदेखि यता चाहिँ मैले अस्ति साइडमा काम गरेको यता चाहिँ नाली मैले अहिले गर्नु थालेको छु। त्यो भएर चाहिँ यताबाट स्टार्टिङ गर्दैछु। यहाँ तामाङ गाउँ स्थितमा तपाईँले देख्नुहुँदैछ गाउँ। मैले अस्ति यहाँ बहिनीको पनि सुब्बा बिहाको भिडियो यहाँ तपाईँहरूलाई ल्याएको थिएँ भनेको। अनि अहिले चाहिँ यहाँ मेरो काम चाहिँ साइडमा चल्दैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ तपाईँको नार्देला होमस्टे पनि यहाँ छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ टुरिस्टहरूको आवाजात निकै हुन्छ यहाँ चाहिँ यो छोटा मङमा एरियामा चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि। हजुर साथी, आजको भिडियोमा शेर्पा भ्लगमा मैले सेपेटारबाट स्टार्ट गरेपछि ल्याउँछु भनेको थिएँ। अनि अहिले त्यहाँबाट त्यसलाई धमाधम हुँदैछ। अबको 10 दिनमा चाहिँ यो जुन आवाज यो सेपेटार टु पेसोक मेन रोड ठोकिने केही दिनमा अब कालो बाटो पनि कम्प्लिट हुनेछ। मेरो मिस्त्रीले पनि धमाधम काम गरिरहेछ। अनि आजको भ्लगमा यति नै। हजुरहरूलाई नेक्स्ट भिडियोमा फेरि नयाँ नयाँ भिडियो ल्याएर आउँछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।